हातमा क्यामेरा लिएर चोक चोकमा, पुलमुनि वा जताततै पुगेर भिडियो खिच्दै सामाजिक सञ्जालमा अपलोड गरेर चर्चामा आएकी सांसद आशिका तामाङले आधिकारिक रूपमा दर्ता भएर राज्यलाई कर तिरिरहेको मिडियाको प्रेस कार्ड छातीमा भिरेर हातमा क्यामेरा र माइक लिएर जायज प्रश्न गरिरहेका पत्रकारहरूलाई भनेछिन्, काम गरेर खानु।
आकर्षित भएको होइन, काम गरेर खानुस्, बुझ्नुभयो?
कामै हो नि म्याम, कस्तो काम होइन?
होइन, यो काम होइन।
हाम्रो कामै यही हो नि।
काम होइन।
वा मान्यज्यू, क्या गजब। अहिले सांसद बन्नुभयो, त्यही भएर सायद बिर्सनु भयो होला। हिजो तपाईँको उदय पनि यस्तै क्यामेरा र माइकबाट भएको हो। खिच्न हुने नहुने सबै कुरा अनुमति नलिई चस्मा भएको क्यामेराबाट खिचेर सञ्जालमा पोस्ट्याउने पनि तपाईँ नै हो। अनि नागरिकले किन खिच्नु भएको भनेर प्रश्न गर्दाखेरि do you know who I am भनेर झर्किने पनि तपाईँ नै हो। अनि आज तपाईँ हातमा संविधानको किताब लिएर हिन्दी गीतमा भिडियो बनाउने, त्यसपछि पत्रकारहरूले सोद्धा होइन त्यो भिडियो त एआईले बनाएको भनेर झुट बोलिदिने, अनि किन झुट बोल्नु भयो भनेर पत्रकारले प्रश्न गर्दा उल्टै पत्रकारलाई काम गरेर खानुस् भन्ने। तपाईँलाई याद दिलाउँ, पत्रकारको काम नै तपाईँ जस्ता जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूको बारेमा उठेको सार्वजनिक प्रश्नहरूमा, विषयहरूमा प्रश्न गर्ने हो। तपाईँले अभियन्ता भएर हिजोको दिनमा राम्रै काम गर्नुभएको छ धेरैवटा, त्यस कारणले गर्दाखेरि तपाईँलाई जेनजीको समर्थन भयो, हामी सबैको समर्थन भयो र नभन्दै तपाईँलाई धादिङका जनताहरूले जिताएर सदनमा मान्य बनाएर पठाइदिए। तर यसो भन्दैमा अब प्रश्नबाट भाग्ने, घुर्की लगाउने, तपाईँलाई प्रश्न सोध्नै नहुने अनि प्रश्न गर्दा उल्टै रिस देखाउने होइन। हिजो नेताहरूमाथि तपाईँले सामाजिक सञ्जाल मार्फत प्रश्न गर्दा जति आनन्द र जिम्मेवार बोध तपाईँले गर्नुहुन्थ्यो नि, आज तपाईँमाथि प्रश्न गर्दा पनि अरूलाई त्यति नै आनन्द र जिम्मेवारी बोध आउँछन्, किनकि अब तपाईँ अभियन्ता होइन, नेता बनिसक्नु भएको छ। अब रह्यो तपाईँले संविधानको किताब हातमा समातेर हिन्दी गीतमा भिडियो बनाउनु हुने नहुने भन्ने कुरा, कानुन त यो अपराध नहोला, तर तपाईँ एक सांसद बनिसकेको व्यक्ति अथवा सांसदको हैसियतले गर्दा के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्ने के नगर्ने भन्ने कुरा त्यो तपाईँको आफ्नो नैतिक विषयको कुरा हो। त्यसैले यदि आफूबाट गल्ती भएको छ भने लाज नमानिकन र इगो नदेखाइकन गल्ती स्वीकार गर्दै माफी माग्ने बानीको विकास गर्नुहोस्, किनकि हिजोको नेताहरूले यस्तै आफ्नो गल्ती कहिले पनि स्वीकार नै नगर्ने, जनतामाथि जवाबदेही नबन्ने भएर नै देशमा जेनजी आन्दोलन भएको, अनि त्यही जेनजी आन्दोलनले तपाईँले जिन्दगीमा कल्पना समेत नगर्नु भएको त्यो सांसद पदमा पुर्याइदिएको। त्यसैले अब म त सांसद भएँ भनेर घमण्ड होइन, अझ नम्र र जवाबदेही बन्न सिक्नुहोस्, किनकि तपाईँले खाइरहनु भएको तलब र भत्ता त्यही दिनभर हातमा माइक र क्यामेरा बोकेर कुद्ने, प्रश्न गरी हिँड्ने पत्रकार, मिडिया कम्पनी या आम नागरिक जनताले तिरेको करबाट आएको। अनि तपाईँलाई जनताले त्यहाँ सेवक बन्नलाई पठाएको, ना कि मालिक बन्नलाई। अनि हाम्रो मान्यज्यूका समर्थकहरू पनि एकोहोरे भएर सही र ठिक प्रश्न गरिरहेका ती पत्रकारमाथि सञ्जालमा उल्टो खनिने होइन, आफ्ना नेतालाई जवाफदेही बनाउन लाग्नुहोस्, किनकि हिजो तपाईँ र म नै होइन र पुराना दलका नेताले के गर्यो, के खायो, कसरी नाच्यो, कसरी हिँड्यो, कसरी बोल्यो, सबै कुरा एक एक कुराको चियो चर्चो गर्दै खोजी खोजी विरोध गर्ने तपाईँ र म होइन, हो कि होइन ल भन्नुहोस् त। अनि आज त्यही काम यदि काङ्ग्रेस, एमाले वा माओवादीका सांसदले गरेको भए ती सांसदहरूलाई तपाईँले के भन्नुहुन्थ्यो? अनि पुराना दलका सांसदहरूले पत्रकारले प्रश्न गर्दै गर्दाखेरि यसरी पत्रकारसँग झर्किएको भए तपाईँ ती सांसदलाई के भन्नुहुन्थ्यो? हो, त्यसकारणले गलत गलत हो, चाहे त्यो तपाईँको नेताले गरोस्, पुरानोले गरोस् या नयाँले गरोस्, किनकि यो पटक सांसद बनेका नयाँहरूलाई एक रति पनि गल्ती गर्ने छुट छैन। बरु आउँदैन भने सिक्नु पर्यो, के कुरा आउँदैन। तर अब जनताले सांसद बनाएर पठाइसकेपछि पनि म नयाँ हो, म सिक्दैछु भनेर गोलमाल गर्ने, यस्ता गल्ती गर्ने छुट छैन, किनकि जनताले यो देश बनाउनलाई त्यहाँ पठाएको। त्यस कारणले गर्दाखेरि देश बनाउनुभन्दा पहिले आफैमा मेहनत गर्नुहोस् अनि पहिले आफूलाई बनाउनुहोस्, किनकि लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ। मान्य आशिका तामाङज्यू, नपत्याए आफ्नै फेसबुक पेज खोलेर 6 महिना अगाडिको भिडियोहरू हेर्नुहोला। तपाईँले हिजो आफू बाहिर हुँदाखेरि यही मिडियाको प्रयोग गरिकन, सामाजिक सञ्जालको प्रयोग गरिकन, वाक स्वतन्त्रताको प्रयोग गरिकन कसरी प्रश्न गर्नुभएको थियो, कति कुन लेभलसम्म गएर प्रश्न गर्नुभएको थियो, कुन तरिकाले प्रश्न गर्नुभएको थियो र त्यही प्रश्न गरेको कारणले तपाईँले कति वाहवाही बटुल्नु भएको थियो र आज त्यही प्रश्न तपाईँमाथि गर्दाखेरि अथवा तपाईँले गरेकै काम किन गर्नुभयो हजुर भनेर राम्रो सभ्य भाषाले सोद्धाखेरि तपाईँ उल्टो पत्रकारलाई काम गरेर खानुस् भन्ने झर्किने। यो विषयमा साँच्चै यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला। र मैले अघि पनि भने, किनभने हाम्रो सोच के हुनु हुँदैन भने बाफ्रे मेरो नेतालाई त्यो पत्रकारले प्रश्न गर्ने, यो त झोले पत्रकार, यो त यस्तो पत्रकार, यो भन्ने होइन। किनभने नेता बनेपछि, एउटा सार्वजनिक व्यक्ति बनेपछि हरेक कुराको प्रश्न हुन्छ, हरेक कुराको प्रश्न हुन्छ। त्यस कारणले गर्दाखेरि हिजो आजसम्म यदि आशिका तामाङ हिजोसम्म अभियन्ता थिए, उनका धेरै कुराहरू प्राइभेट थिए होला, तर जब सार्वजनिक व्यक्ति बन्छन् उनले गरेका हरकतहरू, उनले गरेका बाहिर देखाएका कुराहरू धेरै कुरा राज्यको बन्छ, संसदको बन्छ, सार्वजनिक बन्छ, नेपाली नागरिकको बन्छ। त्यस कारणले गर्दा हामी आशा गर्छौँ आशिकाजी पक्कै पनि अलि मेच्योर्ड बन्दै आफूलाई अझै धेरै कुराहरू आफूभित्र सुधार गर्दै पक्कै पनि एउटा सांसदको गरिमालाई कायम गर्ने किसिमको बन्नुहुन्छ र लोकतन्त्रमाथि, लोकतन्त्रबाट उदाएका आशिका तामाङहरू लोकतन्त्रको मर्म र मूल्य मान्यतालाई चाहिँ एउटा चाहिँ होइन आदर गर्नुहुन्छ भन्ने हामी आशा राखौँ। र बाँकी यो विषयमा तपाईँको धारणा के छ, कमेन्ट गर्नुहोला।